विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले छठ पर्वको पूजाका लागि निराहार व्रत बसी 16औं पटक सष्टाङ्ग दण्डवत गर्दै निस्किनु भएको छ। मेयर पराजुलीले आज बिहान 10:30 बजे विराटनगर पोखरियामा रहेको शिव पञ्चायन मन्दिरबाट भतिज प्रमिस र श्रीमती रञ्जितासँगै दण्ड प्रणाम गर्दै निस्किनु भएको हो। मेयर सहित उनका श्रीमती र भतिजले 3.5 किलोमिटर दण्ड प्रणाम गर्दै सिंगिया घाटमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिने गरेका छन्। 5 वर्षदेखि भतिज प्रमिसले साथ दिइरहेका थिए भने मेयरलाई यसपटक धर्मपत्नी रञ्जिताले समेत दण्ड प्रणाम गर्दै घाटमा पुगेर साथ दिनुभएको छ।
म्याम, यसपालि तपाईँको यो पहिलो व्रत अथवा दण्डवत कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै ठुलो अनुभव मैले हासिल गरिरहेको छु। मलाई एकदम भित्रबाट इच्छा लाग्यो, यो छैठी माताको आशीर्वाद पनि होला सायदै। अब उहाँले 16औं चोटि यसरी गइरहनु भएको छ। सँगसँगै मलाई पनि एकदमै इच्छा लाग्यो, यसरी जाँदाखेरि एउटा अनुभव पनि लिन पाउँछु, माताको कृपा पनि रहन्छ भनेर म यसरी सँगै गइरहेको छु।
किन चाहिँ यो गर्नुभयो तपाईँले?
यो मैले एउटा भनेको उहाँको साथको लागि गइरहेको छु र अर्को भनेको चाहिँ सम्पूर्ण जति पनि अशक्त व्यक्तिहरू छन्, जति पनि निसन्तान महिलाहरू हुनुहुन्छ, सबैजनाको लागि चाहिँ एउटा राम्रो होस्, कल्याण होस् भन्ने हिसाबमा र परिवारको लागि पनि म यसरी उहाँसँग साथ दिएर पहिलोपल्ट
पहिलो पटक भइरहँदाखेरि कतिको कठिनाइ, कतिको चाहिँ गाह्रो, कतिको हुँदो रहेछ?
त्यस्तो धेरै के अरे मलाई कठिनाइ चाहिँ फिल भएको छैन अहिलेसम्म चाहिँ। अब पछि पनि नहुन सक्छ, किनभने माताको कृपा अपरम्पार छ, म पार लाउँछु जस्तो लाग्छ।
उक्त दूरी पार गर्न धेरै समय लाग्ने भएका कारण यसपटक बेलैमा निस्किएको जनाइएको छ। नगरवासीको सुख, शान्ति र समृद्धिको कामना सहित छठ पर्वको कष्टपूर्ण व्रत बसेको मेयर पराजुलीले बताउनुभयो। पहिले पहिले आफू र परिवारको रक्षाका लागि छठ पूजा गर्थे भने अहिले सम्पूर्ण महानगरवासीको सुरक्षा र समृद्धि र लोक कल्याणको लागि व्रत बस्न थालेको मेयर पराजुलीको भनाइ छ।
म मेयर हुनुभन्दा अगाडि चाहिँ मेरो आफ्नो लागि, आफ्नो परिवारको लागि गर्थेँ। मेयर भइसकेपछि चाहिँ अब नगरवासीहरू सबै नेपालीहरूको लागि भनौँ न, सुख शान्ति समृद्धि होस्, अकालमा मृत्यु कसैको नहोस् र सबैको कल्याण होस्, लोक कल्याण र जनकल्याणको लागि मैले उपासना गरे हो। र वास्तवमा मैले 16 पटक गर्छु भनेर गरे पनि होइन। मेरो पहिलो पटक जब मैले गरेँ त्यतिखेर नै मेरो अन्तिम हो भनेर मैले छठी मातालाई आराधना गरेको। किन अत्यन्त कष्ट पनि छ, गर्न सकिन पनि गाह्रो छ। र छैठ आइसकेपछि चाहिँ मैले हरेक वर्ष नै त्यही दिन त्यही वर्ष विसर्जन गरेको हुन्छु। तर अब मलाई छठ आइसकेपछि एक किसिमको शारीरिक कम्पन हुन्छ र गरौँ गरौँ लाग्छ।
दण्ड प्रणाम गर्दै छठको पूजाका लागि निस्केका पराजुली धर्मप्रति बढी आस्था राख्ने गर्दछन्। मेयरलाई हौसला प्रदान गर्न हास्य कलाकार तथा निर्मात्री दिपाश्री निरौला तथा राष्ट्रिय कलाकार सुमित खड्का, उद्योगी भीम घिमिरे, कार्यकारी अधिकृत एकदेव अधिकारी लगायतको उपस्थित रहेको थियो। 16 वर्ष यता छठ माताको व्रत बस्दै आएका मेयर पराजुलीले 16औं पटक दण्ड प्रणाम गर्दै सिंगिया घाटमा आज बेलुकी अस्ताउँदो सूर्य र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर व्रत समापन गर्ने गरेका छन्। आवर विराटनगर डट नेटका लागि प्रेम देवान, विराटनगर।